यहाँनिर बाइबलमा यसो भनेको छैन, तिमीहरूको शत्रुको घृणा गर भनेको छैन। यहाँनिर प्रभु येशूले के भन्नुहुँदैछ? तिमीहरूको छिमेकीलाई, तिम्रो छिमेकीलाई प्रेम गर भनेको छ, अनि तिम्रो शत्रुलाई, तिमीलाई घृणा गर्ने व्यक्तिलाई प्रार्थना गर भनेको छ। उसलाई घृणा गर, तिम्रो शत्रुलाई सराप भनेको छैन बाइबलले। भिन्नता त्यही नै हो प्रभुमा भएको र धर्म गर्ने मान्छे। प्रेयर अफ इन्टरसेसन, अन्तर्विन्तीको प्रार्थना या मध्यस्थताको प्रार्थना है। आज चाहिँ हामी कुन विषयलाई लिएर हेर्नेछौँ अरे प्रार्थनामा? इन्टरसेसन, अन्तर्विन्तीको प्रार्थना या मध्यस्थको प्रार्थना। त तपाईँ र म सबैजना बाइबलमा हामी वचन बाइबलबाट हामी हेर्नेछौँ। सबैले मेरो साथमा पहिला तिमोथीको पत्र, पावलले लेखेको पहिला तिमोथीको पत्र हामी खोल्नेछौँ। ओके, पहिला तिमोथी तपाईँको 2:1 लिएर हामी 4 पढ्नेछौँ। ल, तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस्, म पढिदिँदैछु। पहिला तिमोथी 2:1 लिएर 4। सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती, त्यहाँ हेर्नुहोस् है, र धन्यवाद चढाउन राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हाम्रो मुक्तिदाता परमेश्वरको दृष्टिमा जो असल र ग्रहणयोग्य छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ है। हामीले यहाँ पढेका छौँ पहिला तिमोथीको पत्र 2:1 लिएर 4 अन्तर्विन्तीको प्रार्थना। The ministry of intercession or intercessory prayer is a vital to the body of Christ. It is a demanding and rewarding ministry. ख्रीष्टको शरीर या ख्रीष्टको मण्डलीमा मध्यस्थताको प्रार्थनाको सेवा एकदमै महत्त्वपूर्ण छ। सुन्नुहोस् है, अन्तर्विन्तीको प्रार्थना हामी भन्छौँ या मध्यस्थताको प्रार्थना या धाँधोमा उभिएर गरिने प्रार्थना या स्ट्यान्डिङ इन the gap है, धाँधोमा उभिएर गरिने प्रार्थना। ख्रीष्टको शरीर भनेको ख्रीष्टको देहमा, मण्डलीमा मध्यस्थताको प्रार्थनाको धेरै महत्त्वपूर्ण छ। यो एक माग र एक पुरस्कृत सेवा हो। परमेश्वरले हामीलाई धेरैजनालाई यो वरदान पनि दिनुभएको छ। प्रभुले अन्तर्विन्तीको प्रार्थना गर्ने वरदान पनि दिनुभएको छ। एक दुसराको लागि प्रार्थना गर्ने, देशको लागि प्रार्थना गर्ने, राजाहरूका निम्ति प्रार्थना गर्ने, मरेका पापीहरूले उद्धार पाउन् भनेर प्रार्थना गर्ने, यो तपाईँलाई र मलाई कतिलाई परमेश्वरले वरदान दिनुभएको छ भने यो हामी सबैजनालाई यो बुलाहट पनि हो। हामी सबैजना प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरूले हामीले अन्तर्विन्तीको प्रार्थना गर्नुपर्छ। तपाईँले र मैले प्रार्थना गऱ्यौँ भने यहाँ हामीले अहिले पढ्यौँ पहिला तिमोथी 2 अध्यायको 1 लिएर 4 हामीले प्रार्थना गऱ्यौँ हाम्रा सरकारको लागि भने सरकारको विरोध गर्नु होइन, भन्नुभयो कि भएन? राष्ट्रपतिहरूका राजाहरूका लागि विरोध गर्नु भनेको छैन बाइबलमा। के भनेको छ भने प्रार्थना गर्नु उनीहरूको लागि ताकि तिमीहरूले निर्धक्कसँगले जीवन बिताउन सक भनेको छ। ओके, हामी हेर्दै जाउँला के हो त यो इन्टरसिड भनेको। अङ्ग्रेजीमा भने के भन्छ? Intercede means to come between, मध्यस्थताको बीचमा आउनु। बुझ्नुभयो कि भएन? अझै म तपाईँलाई हिब्रूमा के भनेको छ भने हिब्रूमा पागा भनेको छ, to come in between, to intercede. त्यो बीचमा आएर त्यो धाँधोमा उभिएर प्रार्थना गर्नु कसैको लागि, बचाउनुहोस् उनीहरूलाई, यो देशलाई तपाईँले सुरक्षा राख्नुहोस्, यो देशमा तपाईँको शान्ति दिनुहोस् भनेर प्रार्थना गर्नु। एउटा उदाहरण, to strike down as in to overcome the enemy, शत्रुबाट विजय दिनुहोस्। बुझ्नुभयो? हिब्रूमा पागा भनेको के अरे? बीचमा आउनु, मध्यस्थता गर्नु, शत्रुलाई पराजित गर्ने, प्रहार गर्नु।
बुझ्नुभयो? भेट्नु, इन्काउन्टर, बुझ्नुभयो कि भएन? मिट टु इन्काउन्टर, आम्ने सामने हुनु। त to mediate between two party, दुईटाको बिचमा भएर चाहिँ के गर्नु? मध्यस्थता गर्नु, पक्षमा, उनीहरूको पक्षमा खडा हुनु, दुई पक्षको बिचमा मध्यस्थता गर्नु, बिचमा उभिएर दुई पक्षको लागि मध्यस्थता गर्नु, प्रार्थना गर्नु। To meet with God for the purpose of petitioning on behalf of others so God will meet their need. अरूको पक्षमा उभिएर प्रार्थना गर्नु, परमेश्वरसँग बिन्ती गर्नु, परमेश्वर यिनीहरूको आवश्यकतालाई पुरा गर्नुहोस्, परमेश्वर यसलाई जाति गर्नुहोस्, परमेश्वर उसलाई निको पार्नुहोस्, परमेश्वर उसलाई छुटकारा दिनुहोस् भनेर कसैको लागि उठेर बिन्ती गर्नु, प्रभुलाई प्रार्थना गर्नु, त्यसलाई भन्छ अन्तर्बिन्तीको प्रार्थना। मलाई त्यो पानी दिनुहोस् न उता छ। अनि अरूहरूको तर्फबाट बिन्ती गर्ने उद्देश्यले परमेश्वरलाई भेट्नु, ताकि परमेश्वरले तिनीहरूका आवश्यकताहरूलाई पुरा गर्नुहुन्छ भनेर, परमेश्वरले उनीहरूको आवश्यकतालाई पुरा गरोस् भनिकन उनीहरूको निम्ति प्रार्थना गर्नु, बिन्ती गर्नु, त्यही हो अन्तर्बिन्तीको प्रार्थनाको अर्थ है। अझै म तपाईँलाई I urge then first of all, अघि हामीले पढ्यौँ पहिला तिमोथी 2:1 लिएर 4। मतीमा के भनेको छ त? मती 5:43 लिएर 44 के भनेको छ? तपाईँले खोल्न सक्नुहुन्छ। मती 5:43 लिएर 44 हामी पढौँ ल। प्रभु यीशुले के भन्नुभएछ त? तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर, तिम्रो शत्रुलाई तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउने र खेदो गर्नेका निम्ति प्रार्थना गर। यहाँनिर बाइबलमा यसो भनेको छैन, तिमीहरूको शत्रुको घृणा गर भनेको छैन। यहाँनिर प्रभु यीशुले के भन्नुहुँदैछ? तिम्रो छिमेकीलाई प्रेम गर भनेको छ, अनि तिम्रो शत्रुलाई, तिमीलाई घृणा गर्ने व्यक्तिलाई प्रार्थना गर भनेको छ। उसलाई घृणा गर, तिम्रो शत्रुलाई सराप भनेको छैन बाइबलले। भिन्नता त्यही नै हो, प्रभुमा भएको र धर्म गर्ने मान्छेहरूको भिन्नता त्यही नै हो। हामी प्रभुमा भएको मान्छेहरूले कसैको विरोध गर्दैनौँ, तर उनीहरूको प्रार्थना गर्छौँ। हाम्रो आफ्नो शत्रुले हामीलाई हानि गरे तापनि हाम्रो शत्रुको विरुद्धमा हामी लड्नु जाँदैनौँ, उसलाई हामी नाश गर्दैनौँ, तर हामी के गर्छौँ? उसको पक्षमा बरु हामी परमेश्वर पितासँग प्रार्थना गर्छौँ। आमेन। ओके, प्रभु यीशुले 44 पदमा के भन्नुभयो त त्यहाँनिर? तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। खेदो गर्नेहरूको निम्ति, हाम्रो बारेमा नराम्रा कुराहरू खेदो गर्ने, हामीलाई नराम्रो भन्ने, सताउने व्यक्तिहरूको लागि पनि के गर? प्रार्थना गर। अन्तर्विन्ती गर्ने मान्छेले चाहिँ, धाँधोमा उभिएर प्रार्थना गर्ने मान्छेले चाहिँ एउटा विश्वासीको आचरण चाहिँ कस्तो हुनुपर्दो रहेछ? शत्रुको लागि पनि प्रार्थना गर्नु पर्दछ। त्यही चाहिँ बाइबलले सिकाउँदछ। प्रभु यीशुले त्यही नै भन्नुभयो। अब म तपाईँलाई क्यारेक्टरिस्टिक अफ इन्टरसेसर, मध्यस्थताकर्ताका विशेषताहरू, मध्यस्थताकर्ता गर्ने, अन्तर्विन्ती गर्ने मान्छेको विशेषता चाहिँ के हुन्छ त? कस्तो हुन्छ त उसको आचरण, उसको स्वभावहरू कस्तो हुनुपर्छ त? यहाँ म तपाईँलाई देखाउँदैछु। सायद आजको स्क्रिन तपाईँले क्लियर देख्नु हुँदैछ पछाडि। Okay, the characteristics of intercessor, मध्यस्थताकर्ताका विशेषताहरू के के हुन् त? पहिलो, intimacy with God through a deep personal relationship. जसले म अन्तर्विन्ती गर्छु भन्छ, म अन्तर्विन्ती गर्छु, म अन्तर्विन्तीको प्रार्थना गर्छु, मध्यस्थताको प्रार्थना गर्छु भन्छ भने, र जसले अन्तर्विन्तीको प्रार्थना गर्छ उसको चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ गहिरो व्यक्तिगत सम्बन्ध परमेश्वरसँग घनिष्ठतामा हुनुपर्छ। परमेश्वरसँग तपाईँ र मेरो सम्बन्ध हुनुपर्छ। त्यो पनि सम्बन्ध राख्नु मात्रै होइन, परमेश्वरसँग गहिरो सम्बन्ध हुनुपर्छ भनेको छ, घनिष्ठ सम्बन्ध हुनुपर्छ। Intimacy with God is very closely linked to the call and the gift of intercession. बुझ्नुभयो कि भएन? घनिष्ठताको हामी भन्छौँ परमेश्वरसँग घनिष्ठ छु म, परमेश्वरको नजिक छु भनेर हामी भन्छौँ भने चाहिँ यदि अन्तर्विन्ती गर्ने मान्छेकोमा त्यो छ भने चाहिँ उसकोमा त्यो परमेश्वरको बुलाहाट र परमेश्वरको वरदान हो उसको लागि, परमेश्वरले दिएको अन्तर्विन्ती गर्ने वरदान हो परमेश्वरले उसलाई दिएको। Intimacy with God is very closely linked to the call of God. अन्तर्विन्ती, call and gift of intercession, घनिष्ठता छ भन्छौँ भने चाहिँ हामीले यो जान्नु पर्यो, म परमेश्वरसँग नजिक छु। अब म अहिले बाइबलमा ती बाइबलका पात्रहरू पनि देखाउँछु म तपाईँलाई, कसले चाहिँ अन्तर्विन्ती कसको लागि अन्तर्विन्ती गरे भन्ने कुरो म अहिले तपाईँलाई एकछिनमा देखाउने छु। तर एउटा अन्तर्विन्ती गर्ने मान्छेको विशेषता चाहिँ के हुनु पर्दो रहेछ, क्यारेक्टरिस्टिक चाहिँ के हुनु पर्दो रहेछ भन्दाखेरि the intimacy with God, परमेश्वरसँग उसको सम्बन्धमा घनिष्ठता भनेको चाहिँ क्लोज रिलेसनसिप, नजिकको सम्बन्ध मात्रै होइन, घनिष्ठ सम्बन्ध हुनुपर्छ। The intercessor is one who is worshipper and one who prays in consistent and disciplined way. अन्तर्विन्ती गर्ने कर्ता, अन्तर्विन्ती गर्ने व्यक्ति या मध्यस्थता गरेर प्रार्थना गर्ने व्यक्तिको चाहिँ प्रार्थनामा उसको अनुशासन हुन्छ। ऊ लगातार अनुशासनमा बस्छ, परमेश्वरको अनुशासनमा, डिसिप्लिन लाइफ हुन्छ उसको, ल्याङफ्याङे जीवन हुँदैन उसको, ऊ डिसिप्लिन हुन्छ उसको जीवन भनेको छ, अनुशासनको जीवन हुन्छ, कन्सिस्टेन्ट हुन्छ ऊ भनेको दृढतासाथ ऊ प्रार्थना गरि नै रहन्छ एक दुसराको लागि। अर्को गुण उसकोमा के हुँदो रहेछ त विशेषता भन्दाखेरि रेडिनेस टु इन्टरसिड, मध्यस्थता गर्नुको निम्ति ऊ तयार हुन्छ जहिले पनि, रेडिनेस टु इन्टरसिड। अर्को विशेषता के रहेछ एउटा अन्तर्विन्ती गर्ने कर्ता या मध्यस्थताको प्रार्थना गर्ने व्यक्तिमा के हुँदो रहेछ? रेडिनेस, जहिले पनि इच्छुक, जहिले पनि तयारी नै हुन्छ ऊ प्रार्थना गर्नुको लागि। मेरोमा टाइम छैन भनेर उसले बहना बनाउँदैन। जब उसलाई अन्तर्विन्तीको प्रार्थना गर्ने व्यक्तिमा जो त्यो वरदान उसकोमा हुन्छ ऊ तत्पर तयारी भइहाल्छ। तर सबै बडी अफ क्राइस्ट, ख्रीष्टको देह सबैलाई परमेश्वरले भन्नुभएको छ तिमीहरूले अन्तर्विन्ती गर, एक दुसराको लागि प्रार्थना गर। Intercessor is ready to take off the burden of prayer whenever the need becomes known. जब उसको ज्ञानमा आउँछ, जब उसलाई ज्ञान, भन्नुको अर्थ जब उसलाई त्यो कुरो थाहा गरिन्छ कि यहाँ प्रार्थनाको खाँचो छ है, उसको लागि प्रार्थना गरिदिनु परेको छ भनेर जब उसलाई थाहा हुन्छ, उसले बर्डनको साथमा, बोझको साथमा प्रार्थना गर्छ त्यो व्यक्तिको निम्ति। वेनेभर, जब उसलाई थाहा हुन्छ, this can come in a varieties of ways, विभिन्न तरिकाले आउँछ यो। अब उसको लागि मैले प्रार्थना गर्नुपर्छ, कसरी त त्यो, कसरी विभिन्न तरिकाले। प्रेयर रिक्वेस्ट कसैले पठायो नि त प्रार्थना गरिदिनु। हामी भयङ्कर झुट बोल्छौँ, भेट्दाखेरि हामी के भन्छौँ, तपाईँको लागि म प्रार्थना गर्छु। त्यो एकछिन भेटेर छोडेर आएपछि जिन्दगीमा त्यो मान्छेले त्यसको लागि प्रार्थना गरेको हुँदैन। जसलाई पायो त्यसलाई तपाईँले भेट्दा म प्रार्थना गर्छु तपाईँको लागि भनेर भन्नुहुन्छ, तर गर्नु भएन भने चाहिँ प्रभुको अगाडि झुट बोलेको हुन्छ। त्यो मान्छेले आशा राखेको हुन्छ मलाई फलानाले प्रार्थना गरिदिन्छ भनेर। हामी त्यो अन्तर्विन्ती गर्ने मान्छेले चाहिँ म प्रार्थना गर्छु तपाईँको लागि भनेर भनिसकेपछि उसले प्रार्थना गर्छ। रिक्वेस्ट हो। कसरी थाहा हुन्छ त उसलाई, त्यो अन्तर्विन्तीको कर्तालाई, प्रार्थना गर्ने व्यक्तिलाई? रिक्वेस्टद्वारा, कसैले भनेको ब्रोडकास्टद्वारा, दर्शनद्वारा। कसैले दर्शनमा देख्यो फलानाको लागि भनेर उसले दर्शनमा देख्यो कि उसको बारेमा केही देख्यो भने उसको लागि उठेर उसले प्रार्थना गर्न थाल्छ। वर्ड अफ नलेज, ज्ञानको वचनको वरदान, बुद्धिको वचनको वरदान छ भने बुद्धिको वचन उसकोमा आयो भने यो व्यक्तिको लागि मैले प्रार्थना गर्नुपर्छ भन्ने उसलाई भयो भने उसले अरूलाई गएर भनिरहँदैन, ऊ जुरुक्क उठ्छ, उसले त्यो व्यक्तिको निम्ति या त्यो देशको निम्ति या फलाना या डिम्का जो पनि होस् उसको लागि उसले प्रार्थना गर्छ। When the burden comes, जब बोझ आउँछ, the intercessor is willing to drop everything and pray. अन्तर्विन्ती गर्ने मान्छेले जब उसकोमा त्यो बोझ उसले महसुस गर्छ, उसले सबै काम काज सबै कुरो छोडछाड गरिदिएर उसले प्रार्थना गर्नतिर लाग्छ। त्यो हो अन्तर्विन्ती गर्ने व्यक्तिको गुण, क्यारेक्टरिस्टिक। अन्तर्विन्ती गर्छु भन्छ तर उसलाई बोझै हुँदैन, उसलाई बोझै छैन, उसलाई बर्डनै छैन त्यो व्यक्तिको लागि। जुन व्यक्तिको निम्ति तपाईँ बर्डन हुन्छ, बोझ हुन्छ, तपाईँलाई दया लाग्छ त्यो व्यक्तिप्रति, कन्सर्न हुन्छ त्यो व्यक्तिप्रति, भनेको वास्ता लाग्न थाल्छ तपाईँलाई त्यो व्यक्तिप्रति। अरूको कुरा सुन्नुहुन्न तपाईँले, तपाईँ प्रभुले भनेको कुरो सुनेर गएर त्यो व्यक्तिको लागि प्रार्थना गर्न थाल्नु हुन्छ। बाइबलले के भनेको छ? शत्रुको लागि पनि प्रार्थना गर भनेछ बाइबलले। त इन्टरसेसरहरूमा त्यो मध्यस्थताकर्ता जो अन्तर्विन्ती गर्ने व्यक्तिकोमा चाहिँ के गुण हुन्छ, के विशेषता हुन्छ अरे? उसले बोझको साथमा अर्काको निम्ति प्रार्थना गर्छ। अर्कोमा उसकोमा के हुन्छ त? Willingness to stand in the gap, खाली ठाउँमा उभिने इच्छा गर्छ उसले। भनेको चाहिँ गिन्तीको किताब म तपाईँलाई 14 अध्यायको 11 देखि लिएर 20 मा त्यहाँ मोसाले इजरायलीहरूका निम्ति गरेको प्रार्थना हामी पाउँछौँ। गिन्तीको किताब 14 को 11 देखि लिएर 20। ओके, हेर्नुहोस् तपाईँको बाइबलमा। अनि परमप्रभुले मोसालाई भन्नुभयो, यो मानिसहरूले मलाई कतिसम्म तिरस्कार गरिरहेछन्, यिनीहरूका बीचमा मैले गरेका चिन्हहरू देखेर पनि यिनीहरूले कतिसम्म म माथि अविश्वास गर्छन्। यिनीहरूलाई म रूढीले नाश गर्नेछु, तर तँबाटै यिनीहरूभन्दा ठूलो र शक्तिशाली जाति म बनाउनेछु। मोसाले परमप्रभुलाई भने, सुन्नुहोस् है राम्ररी, मोसाले परमप्रभुलाई भने, मिश्रीहरूलाई यो सुन भन भने के भन्लान्? उनीहरूका बीचबाट आफ्ना शक्ति देखाएर तपाईँले नै यिनीहरूलाई ल्याउनु भएको हो। यस देशका बासिन्दाहरूलाई मिश्रीहरूले यो कुरो बताउनेछन्, तपाईँ परमप्रभु यिनीहरूको बीचमा हुनुहुन्छ भन्ने कुरो यिनीहरूले सुनिसकेका छन्। तपाईँ आम्ने सामने नै देखा पर्नु भएको छ र तपाईँ बादल यिनीहरूमाथि खडा हुन्छ र दिनमा बादलको खाँबो र रातमा आगोको खाँबो भएर तपाईँ यिनीहरूको अघि अघि जानुहुन्छ। अब तपाईँले यस जातिलाई एकै पटकमा मार्नुभयो भने त तपाईँको कृति सुन्ने जतिहरूले यसो भनेर कुरा गर्नेछन्, परमप्रभुले ती मानिसहरूलाई दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा ल्याउनु सक्नु भएन, यसै कारण तिनीहरूलाई उजड स्थानमा मारिदिनु भयो। यसैले अब मोसाले के भन्छ राम्रो सुन्नुहोस् है, यसैले परमप्रभु आफ्नो महिमामा प्रकट गर्नुहोस्, जसरी तपाईँले भन्नुभएको छ, परमप्रभु रिस गर्नमा धैर्यवान र अति करुणामय, अधर्म र अपराधमा क्षमा गर्ने र दोषीलाई कुनै रीतिले निर्दोष नठहराउने, पिता पुर्खाका अधर्मको सजा उनीहरूका तेस्रो र चौथा पुस्तासम्म पनि दिने हुनुहुन्छ। बिन्ती छ, तपाईँको महान करुणा अनुसार मिश्र देशदेखि अहिलेसम्म क्षमा गरिरहनु भए झैँ यी मानिसहरूको अधर्म क्षमा गर्नुहोस्। राम्रो सुन्नुहोस्, 20 पदमा के भन्छ मोसाले, तपाईँ परमप्रभुले भन्नुभयो, तैँले भने बमोजिम मैले यिनीहरूलाई क्षमा गरिदिएको छु। तब परमप्रभुले मोसालाई भन्नुभयो, तैँले भने जसो अब मैले यिनीहरूलाई क्षमा गरिदिएँ। हेर्नुहोस् त, इजरायलीहरू परमेश्वर बहुत दुखी हुनुभयो।
परमेश्वर रिसाउनु भयो इजरायलीहरूदेखि। पापमाथि पाप, पापमाथि पाप, अधर्ममाथि अधर्म, अधर्ममाथि अधर्म। परमेश्वरले गर्नुभएको त्यत्रो कृतिमानका कुराहरू, परमेश्वरले गर्नुभएको त्यत्रो ठुल्ठुलो अचम्मका कामहरूको पनि अहोला नगर्दै खालि पापै मात्रै, हट्टी भएर, खालि हट्टी भएर, खालि अधर्मी भएर मात्रै उनीहरूले हिँड्दै गर्दाखेरि प्रभुले भन्नुभयो, म यो जातिलाई अब नाश गरिदिन्छु अनि म तँबाट फेरि अर्को जाति म खडा गर्छु भनेर मोसालाई भन्नुभयो। त मोसाले चाहिँ यतिखेर के भन्यो त भन्दाखेरि, हे परमप्रभु, तपाईँ त्यसो नगर्नुहोस्, नगरिदिनुहोस्। तपाईँले त्यसो गरिदिनु भयो भने त मिश्र देशबाट तपाईँले लिएर आउँदै गर्दाखेरि मिश्रीहरूले के भनेका थिएन? परमप्रभुले यिनीहरूलाई बचाएर लानुभयो, तर उजड भूमिमा लगेर मारिदिनु भयो यिनीहरूलाई भनेर भन्नेछन्। तपाईँ त त्यसो कहिले पनि गर्नुहुन्न परमेश्वर, त्यसो नगरिदिनुहोस्। यिनीहरूको पक्षमा म खडा हुन्छु, म प्रार्थना गर्दैछु तपाईँसँग, हे परमप्रभु, यी इजरायलीहरूलाई बचाइदिनुहोस्, यिनीहरूलाई पाप, यिनीहरूको अधर्महरू क्षमा गरिदिनुहोस्। अनि परमेश्वरले के भन्नुभयो? परमेश्वरले आफ्नो मनलाई बदलाउनु भयो यहाँनिर मोसाको कारणले गर्दाखेरि। अनि के भन्नुभयो 20 पदमा? तब परमप्रभुले भन्नुभयो, तैँले भने बमोजिम अब म गरिदिनेछु, म अब इजरायलीहरूलाई नाश गर्ने छैन, क्षमा गरिदिनेछु। यदि तपाईँले र मैले प्रार्थना गरिनौँ भने कसैको निम्ति त्यो व्यक्ति नाश भयो भने चाहिँ तपाईँ र मेरो थाप्लोमा त्यो मानिसको रगतको लेखा हुन्छ। यस कारणले गर्दा हामी अन्तर्बिन्ती चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण प्रार्थना पनि हो। परमेश्वरको क्रोध चाहिँ नखनियोस् मानिसहरूमाथि, परमेश्वरको दया र करुणा आओस् भनेर हामीले प्रार्थना गर्नु पर्दछ। पुरानो नियममा त के भयो यहाँ भन्नु सुन्नुहोस् त, the Egyptian will hear about it, by your power you brought this people from among them. मिश्रीहरूले सुन्नेछन् त, तपाईँको शक्ति र सामर्थ्यले तपाईँले निकालेर ल्याएको यिनीहरूलाई भनेर थाहा छ उनीहरूलाई। तब अब उजड भूमिमा ल्याएर तपाईँ मारिदिनुहुन्छ यिनीहरूलाई, त्यसो नगरिदिनुहोस्, बचाइदिनु। यदि मोसाले यहाँ उभिएर इजरायलीहरूको निम्ति प्रार्थना नगरेको भए सायद ती इजरायलीहरू नाश हुन्थे। परमेश्वरले उहाँको क्रोधमा तिनीहरूलाई नाश गरिदिनुहुन्थ्यो। तिनीहरूको परमेश्वरले नाश गरेको होइन, तर तिनीहरूको हट्टीपन र तिनीहरूको अधर्मले गर्दा उनीहरू नाश हुन्थे। यस कारणले यो खण्डबाट हामी यही कुरो सिक्छौँ, हामीले धाँधोमा उभिएर अर्काको लागि प्रार्थना गर्नुपर्छ भन्ने कुरो बाइबलले हामीलाई सिकाउँदछ। We will consider a few insight on intercessory prayer from the life, ministry and teaching of Jesus. प्रभु यीशुले सिकाउनु भएको कुराहरूबाट हामी केही कुरोहरू हेरौँ ल। प्रभु यीशुले के भन्नुभयो त नयाँ नियममा? Pray to the Lord of the harvest, फसलको प्रभुलाई प्रार्थना गर। मत्ती 9:35 देखि लिएर 38, मत्तीको किताब खोल्नुहोस्। मत्ती 9:35 देखि लिएर 38 पाउनुभयो? मत्ती 9:35 देखि लिएर 38 म पढिदिँदैछु, तपाईँको बाइबलमा हेर्नुहोस्। यहाँ के भनेको छ भने, येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै हरेक किसिमका रोगहरू र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहायक भएका थिए। तब उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसै कारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्ना फसलमा खेतालाहरू पठाइदिउन्। अब यहाँ हेर्नुहोस्, प्रभु यीशुले यहाँनिर अन्तर्बिन्तीको प्रार्थना गर्न चेलाहरूलाई लगाउनु भएको कुराहरू हामी पाउँछौँ। के को लागि त? के को लागि सुन्नुहुँदैछ? के को लागि? यो पिक्चरले, यो दृश्यले के देखाउँदैछ त? जब यीशु गलीलका प्रान्तहरूमा सुसमाचार प्रचार गर्न जानुभयो। मानिसहरू उहाँको पछि, भिडका भिड मानिसहरू उहाँको पछि लागे, उहाँको कुरा सुन्नुको निम्ति, उहाँको वचन सुन्नुको निम्ति। अनि त्यतिखेर चाहिँ प्रभुले हैरान भइराखेका तिनीहरू, हताश भइराखेकाहरू, आत्तिराखेको उहाँले देख्नुभयो अनि उहाँ दयाले भरिनुभयो। जताततै मानिसहरू रोगी, बिरामी, असहायक, गोठाला बिनाका भेडाहरू जस्तै बरालिराखेको। अनि उहाँले चेलाहरूलाई बोलाएर के भन्नुभयो? सुन, यी असहायक व्यक्तिहरूलाई बचाउनुको निम्ति धेरै खेतालाहरूको खाँचो छ। भनेको चाहिँ के हो भन्दाखेरि प्रभु यीशु नचिनेका मानिसहरूलाई बचाउनु पर्छ। तर त्यो बचाउनुको निम्ति, परमेश्वरले बचाउनुको निम्ति चाहिँ, ती मानिसहरूलाई बचाउनुको निम्ति, ती मानिसहरूकोमा पुग्नुको निम्ति चाहिँ खेताला चाहिएको छ। अब तिमीहरू प्रार्थना गर फसलका प्रभुलाई, ताकि प्रभुले खेतालाहरू पठाइदिउन् त्यहाँनिर। भनेको चाहिँ तपाईँले र मैले प्रार्थना गर्नु पर्यो, त्यो जग्गामा प्रभु तपाईँको वचन सुनाउने मान्छे पुर्याइदिनुहोस्, ताकि ती मानिसहरूले प्रभु तपाईँको वचन सुनेर उनीहरू प्रभु तपाईँलाई विश्वास गरून्। तपाईँ पुग्न सक्नु भएन भने, तपाईँ त्यहाँ गएर प्रचार गर्न सक्नु भएन भने तपाईँले पैसा, मिसनमा हामी पैसा पठाउँछौँ नि, कसैलाई सहयोग गर्छौँ नि, कुनै भाइ बहिनीहरूलाई सहयोग गर्छौँ, पास्टर प्रचारकहरूलाई सहयोग गर्छौँ, लु जाइदिनुहोस्, सुसमाचार सुनाइदिनुहोस् त्यहाँनिर। त्यो तपाईँको पैसा जो तपाईँले दिनुहुन्छ त्यो व्यक्ति जान्छ र सुसमाचार सुनाउँछ। त्यो खेतालालाई तपाईँले ज्याला तिर्नु हुँदैछ। फसलका प्रभुसँग तपाईँले प्रार्थना गरेर त्यो खेतालाको ज्याला पठाइदिनु हुँदैछ, ताकि खेतालाले गएर चाहिँ प्रशस्त पाकेको फसललाई कटनी गर्दैछ, काट्दैछ। त्यसको मतलब गएर सुसमाचार नसुनेका मानिसहरूले सुसमाचार सुन्दैछन् उद्वारा। त यही भन्नुभयो प्रभु यीशुले। यहाँनिर पनि हामी देख्छौँ एउटा अन्तर्विन्तीको प्रार्थनालाई। फसलका प्रभुसँग तिमीहरूले प्रार्थना गर, के को लागि? फसलका प्रभुले खेतालाहरू पठाइदिउन् भनेर। यहाँ तपाईँले एउटा पिक्चर देख्नुहुँदैछ, एउटा दृश्य देख्नुहुँदैछ यहाँनिर भेडाको। He used picture like sheep. भेडासँग तुलना गर्नुभयो, हैरान भएको होइन, or harvest to describe the condition of the people. यो भनेको के हो? भेडा र फसल। त्यसो भनेको चाहिँ के हो त बाइबलमा? यहाँ भेडै देखाएको छ त, भेडै छ त त्यहाँ। फसलै पाकेको, धान पाकेर या के पाकेर लटरम्म भएको छ त। त्यो देखाएको चाहिँ भेडा र फसल भनेको चाहिँ मानिसको अवस्था भनेको। सुन्नुहुँदैछ? मानिसको अवस्था चाहिँ कस्तो छ भनेर देखाउनु हुँदैछ प्रभुले। होइन, छ मेरोमा। मानिसको अवस्थालाई अझ म बुझाउँदैछु है यहाँनिर। In describing people as a harvest, he point to the need for laborers to work in the harvest field. अब उहाँले यो हार्भेस्ट भन्नुहुँदैछ, फसल भन्नुहुँदैछ त्यहाँनिर प्रभुले। फसल त्यो अवस्था देखाउनु हुँदैछ। त्यो फसललाई कटनी गर्नुको निम्ति चाहिँ को चाहिएको रहेछ त? खेताला। खेताला चाहिँ को हो त? प्रभु यीशुको चेला। प्रभु यीशुलाई विश्वास गरेको मान्छे चाहिँ खेताला हो। अब प्रभुसँग प्रार्थना गर, त्यो खेतालाको हृदयमा चाहिँ त्यो मानिसप्रति बोझ आओस् कि त्यो व्यक्तिले गएर सुसमाचार सुनाओस् र त्यो पाकेको फसल वचन सुन्न तयारी हृदय भएर बसेका मानिसहरूको हृदय उनीहरूको तयारी छ, जाओ अब गएर वचन सुनाऊ तिनीहरूलाई भनेको। अब what to do, what do we do? अब राम्रो सुन्नुहोस् है। What do we do when we see the need for more laborers? अब फसल पाकेको छ, खेतालाहरू धेरै चाहिएको छ भन्ने हामीलाई थाहा भयो। अब के गर्ने त हामीले? प्रभु यीशुले के सिकाउनु भयो त? He taught us to pray to the Lord of the harvest for more laborers to be sent into the field to gather the harvest. अब हामीले के गर्ने? हामीले फसलका प्रभुसँग अन्तर्विन्ती गर्ने, प्रार्थना गर्ने, ताकि फसलका लागि खेतालाहरू पठाउन् भनेर। त अन्तर्विन्ती गर्नु कति महत्त्वपूर्ण कुराहरू रहेछ त। तपाईँले केही गर्न सक्नुहुन्न होला, सपोर्ट पनि गर्न सक्नुहुन्न, तपाईँ गएर सुसमाचार पनि प्रचार गर्न सक्नुहुन्न, तपाईँ त्यो जग्गामा जान पनि सक्नुहुन्न, तर यति त गर्न सक्नुहुन्छ, घुटनामा गएर प्रभुको चरणमा गएर मध्यस्थता गर्न सक्नुहुन्छ, त्यहाँको लागि प्रार्थना गर्न सक्नुहुन्छ। पैसा पनि पठाउन सक्नुहुन्न अरे तपाईँले, प्रार्थना त गर्न सक्नुहुन्छ। त अन्तर्विन्ती गर्ने मान्छेले त्यही गर्छ। If God place a community, अब म यहाँ यो राम्रो सुन्नुहोस् है, If God place a community, city, nation, region on your heart and you are moved by the spiritual condition and need of the people there, pray for a laborers to be sent into the harvest field. अब तपाईँलाई बोझ भयो त्यो समाजको निम्ति, त्यो सहरको निम्ति, त्यो देशको निम्ति, त्यो प्रान्त, त्यो प्रोभिन्सको निम्ति तपाईँको हृदयमा प्रभुले हालिदिनु भयो भने तपाईँको आत्मिकी अवस्थामा तपाईँले त्यहाँको अवस्थालाई देख्नुभयो र तपाईँको आत्मा चाहिँ मुभ भयो त्यसको लागि भने, प्रेरणा भयो तपाईँलाई, बोझ भयो भने चाहिँ के गर्ने त? फसलका प्रभुसँग प्रार्थना गर्नुहोस् अनि खेताला पठाइदिनुहोस् प्रभु त्यो देशमा, त्यो सहरमा, त्यो गाउँमा, त्यो प्रान्तमा, त्यो रिजनमा भनेर प्रार्थना गर्नुपर्छ हामीले। अन्तर्विन्तीको प्रार्थना, यसलाई चाहिँ भन्छ अन्तर्विन्तीको प्रार्थना। This is some point Lord Jesus had crowd of people coming to him. He called people specially to follow him. प्रभुले के भन्नुभयो? जब मानिसहरूले प्रभुलाई पछ्याए त्यतिखेर प्रभुले के भन्नुभयो त? आओ मेरो पछि आओ। तर चेलाहरूलाई के भन्नुभयो? राम्रो सुन्नुहोस्, चेलाहरूलाई उहाँले फसलका प्रभुको लागि प्रार्थना गर। अनि यो पिक्चर, यो दृश्य यहाँ याद गर्नुपर्छ। We can picture in our minds. अब हाम्रो मनमा यो चित्र उतारौँ हामी, the Lord Jesus himself doing what he was taught. प्रभु यीशुले पिताले पठाउनु भएको काम गर्नुहुँदै थियो अनि प्रभु यीशुले तपाईँलाई र मलाई त्यही कुरो गर्न सिकाउनु हुँदैछ। To pray the Lord of the harvest to send laborer to the harvest field. पिताले उहाँलाई पठाउनु भयो के गर्नु? सुसमाचार प्रचार गर्नु, मानिसलाई बचाउनु। त्यही कुरो चेलाहरूलाई उहाँले सिकाउनु भयो। अर्को कुरो तपाईँले मत्ती 10 अध्यायमा हेर्नुभयो भने, मत्ती 10 अध्यायमा तपाईँले बादमा पढ्नुहोस्, त्यहाँ के भनेको छ भने मत्ती 10 अध्यायमा प्रभु यीशुले 12 जनालाई एपोइन्ट गर्नुभयो, 12 जनालाई चुन्नुभयो, 12 चेलाहरूलाई। के थियो त त्यो 12 जनालाई चुन्नु? Lord Jesus selecting and appointing 12 apostle with the purpose of doing what he was doing. प्रभु यीशुले जे गर्नु हुँदै थियो नि त्यतिखेर त्यही काम गर्नुको निम्ति उहाँले 12 प्रेरितहरूलाई, 12 चेलाहरूलाई बोलाउनु भयो, चुन्नुभयो, नियुक्त गर्नुभयो अनि उनीहरूलाई सुसमाचारको लागि पठाउनु भयो। आज चर्चले जबसम्म मानिसलाई तयारी गरेर जबसम्म पठाउँदैन तबसम्म ग्रेट कमिसन, महान आज्ञाको काम पुरा हुँदैन। हरेक विश्वासीले महान आज्ञा पुरा गर्नुपर्छ। सुन्नुहोस् है राम्ररी, पास्टर प्रचारकले मात्रै होइन, खेतालाहरू भनेको चाहिँ हामी हरेक विश्वासीहरू खेतालाहरू हौँ। त्यो फसल कटनी गर्नुको निम्ति हामी चेला हौँ नि त। अब चेलाबाट हामीलाई परमेश्वरले विशेष बुलाहट दिएर बोलाउनु भएको छ भने कोही प्रेरित, कोही प्रचारक, कोही पास्टर, कोही शिक्षक, कोही अगमवक्ता, प्रेज the Lord, त्यसको लागि त्यो एउटा स्पेसल कलिङ र बुलाहट हो। तर सुसमाचार सुनाउनुको निम्ति, चेला बनाउनुको निम्ति, प्रभु यीशुले गर्न सिकाएको कुरो सिकाउनुको निम्ति तपाईँलाई र मलाई सबैलाई बोलाएको छ प्रभुले। अनि तपाईँलाई बोलाएको छ, नियुक्त गरेको छ, चुनिएको छ अनि पठाइएको छ भनेर बाइबलले भन्छ। मत्ती 10 अध्यायमा तपाईँले त्यही पढ्न पाउनुहुन्छ। इभन एज we pray, प्रार्थना गर्नु पनि बोलाउनु भएको छ है हामीलाई प्रभुले। Even as we pray, see what God will have you to do, mobilizing laborers for the harvest. अब मिसनमा तपाईँ कसरी इन्भल्भ हुन सक्नुहुन्छ त? प्रार्थना गर्ने, कसरी तपाईँले अन्तर्विन्ती गर्ने, प्रार्थना गर्ने र कसरी तपाईँ खेतालाहरू तयार गर्न सक्नुहुन्छ। खेतालाबाट जान नसके तापनि कसरी खेतालाहरू तयार गर्न सक्नुहुन्छ? मेरो जीवनमा मैले 100 200 होइन हजारौँ खेतालाहरू तयार गरेँ।
विभिन्न देशहरूमा गएर बाइबल स्कुलहरू गरेँ, मिसन स्कुलहरू गरेँ, ट्रेनिङ सेन्टर्सहरू गरेँ, चर्च प्लान्टिङ मुभमेन्ट, डिसाइपलसिप मुभमेन्टहरू। अहिले अब म त्यहाँ छुइनँ, तर कामहरू ती चेलाहरूद्वारा कामहरू बढेर गइराखेको छ। यति गतिशील तरिकाले कामहरू बढेर गइराखेको छ। जब तपाईँले, तर त्यो दिनमा जसरी तपाईँले मेरो श्रीमतीलाई सोध्नुभयो भने म बिहान निस्किन्थेँ, बिहानै, अनि म एकैचोटि 10-11 बजी राति मात्रै घर फर्केर आउँथेँ। म दिनभरि त्यो स्टुडेन्टहरूसँग, उनीहरूसँग हुन्थेँ, उनीहरूलाई ट्रेनिङ गर्थेँ, उनीहरूलाई सिकाउँथेँ, उनीहरूलाई सँगै फिल्डमा लिएर जान्थेँ, उनीहरूलाई कसरी गर्नु भनेर सिकाउँथेँ, मोडलिङ प्रभु यीशुले गरेको जस्तो। अनि उनीहरूसँग 5 हप्ता उनीहरूसँग लागिरहन्थेँ। अनि फेरि उनीहरू गएपछि, उनीहरू फर्केर आफ्नो ठाउँमा गएपछि फेरि महिनै पछि जग्गा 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 16वटा रिजनमा म मेरो गाडीलाई लिएर म घुमेको घुमे, गएको गएँ, प्रचार गरेको गरेँ, उनीहरूसँग उनीहरूलाई ट्रेनिङ गरेको गरेँ, गरी नै रहन्थेँ। यहाँ अमेरिकामा आएर मात्रै ढुक्क भएर बसिरहेको छु। बेला बेला त कस्तो कस्तो पनि लाग्छ। यस कारणले गर्दाखेरि बाइबलले के भन्छ त तपाईँलाई र मलाई? हामी प्रार्थना गर्ने, यति त गर्न सक्छौँ नि त, अन्तर्विन्ती गर्ने, ताकि खेतालाहरू पठाइदिउन् प्रभुले भनेर। फसल पाकेर प्रशस्त भएको छ। ओके, अब मैले अघि भन्दै थिएँ तपाईँलाई बाइबलका केही उदाहरणहरू म दिन्छु भनेर। पुरानो नियमबाट दुईटा, धेरै छ, तर पुरानो नियमबाट दुईटा उदाहरण र नयाँ नियमबाट एउटा उदाहरण म दिन्छु। ओके, पुरानो नियममा मध्यस्थताको प्रार्थना, Intercession, scriptural example of intercession, अन्तर्विन्ती गरेको, मध्यस्थ गरेको प्रार्थनाको उदाहरण बाइबलमा हामीले उत्पत्ति 18 अध्यायको 17 देखि लिएर 33 पढ्यो भने त्यहाँ सदोम र गोमराको बारेमा भनेको छ। त्यहाँ अब्राहमले, बादमा पढ्नुहोस् तपाईँले त्यहाँनिर, त्यहाँ अब्राहमले परमेश्वरसँग अन्तर्विन्ती गर्नुभएको छ, गरेका छन्। 50जना, 40जना, है 45जना, 40जना, 30जना, 20जना गर्दै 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 10जनासम्म पुगेको छ अब्राहम। के तपाईँले यहाँ 10जनालाई भेट्नुभयो, 45जना भेट्नुभयो भने के तपाईँले नाश गर्नुहुन्छ? ए 50जनालाई भेट्नुभयो धर्मी भने नाश गर्नुहुन्छ? परमेश्वरले भने गर्दिनँ। गर्दै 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 10मा पुगेको छ। अनि अन्तिममा त्यो ठाउँमा चाहिँ परमेश्वरले माया गरेको परमेश्वर अब्राहमको भतिजो हुन्छ लुत, अनि ऊ चाहिँ धर्मी हुन्छ, ऊ चाहिँ परमेश्वरको भय मान्ने व्यक्ति हुन्छ। त सोदोम र गोमरालाई आगो र गन्धकले नाश गर्नुभन्दा अगाडि त्यहाँको अधर्म, त्यहाँको अहिले जो हामी यहाँ भन्छौँ नि पुरुषगामीहरू के के भन्छौँ नि, त्यो समयमा सोदोम र गोमरामा थिए मान्छेहरू। त्यहाँ यस्तो पनि भएको छ, लुतको घरमा आएको मान्छेहरू कोही आएका थिए त्यहाँनिर, यति साह्रो अपराधी थिए तिनीहरू कि त्यो मान्छेहरूसँग पनि यौन सम्पर्क गर्नुको निम्ति उनीहरू चाहना गरेका थिए, बाहिरबाट आएका पाहुनाहरू। भनेपछि कहाँसम्म चाहिँ उनीहरू पापमा चाहिँ परेको थियो त्यो सोदोम र गोमरा। यस्तो अधर्म र यस्तो पाप र घिनलाग्दो ठाउँ भएको बेला अब्राहमको मध्यस्थता, अब्राहमले अन्तर्विन्ती गरे र धर्मीजनलाई परमेश्वरले बचाउनु भयो। तर अधर्म गर्नेहरूले के भयो, उनीहरूको अधर्मताको कारणले गर्दाखेरि सोदोम र गोमरा चाहिँ नाश भएर गयो। के केले नाश भयो? आगो र गन्धकले। गन्धक कस्तो हुन्छ तपाईँलाई थाहा छ? गन्धक देख्नु भएको? कसरी जलाउँछ त्यो गन्धकले। अनि अब्राहमको भनाइ के थियो? ऊ उनीहरूको निम्ति अन्तर्विन्ती गर्नुको निम्ति 20 पदमा के भनेको छ त? 18 को 20 पदमा तपाईँले पढ्नु भने ready to meet with God, परमेश्वरसँग भेटेर प्रार्थना गर्नु ऊ तयारी थियो। विलिङनेस, रिमाइन्डिङ, स्ट्यान्डिङ, एकदमै इच्छुक रहेर त्यहाँको मानिसहरूको निम्ति उसले प्रार्थना गर्यो। बोल्डनेस, साहससँग परमेश्वरको अगाडि आएर उसले रिक्वेस्ट राख्यो के यदि यहाँ तपाईँले 50जना धर्मी पाउनु भने नाश गर्नुहुन्छ?
दसैँजना, के अरे 45 जना, 40 जना, 20 जना, 30 जना, 15 जना, 10 जनासम्म। परमेश्वरले भन्नुभयो म नाश गर्दिनँ, यदि मैले यहाँनिर दसैँसँग पनि दसैँजना धर्मी पाएँ भने पनि म नाश गर्दिनँ। तर धर्मी थिएन त्यहाँ मान्छेहरू, एउटा लुतको परिवार मात्रै थियो। तर त्यो लुतको परिवारलाई परमेश्वरले के गर्नुभयो? बचाउनु भयो। तर अरू सबै नाश भए। इभन लुतको श्रीमती पनि पछि फर्केर जब हेर्दाखेरि ऊ नुनको खम्बा भएर ऊ बिलाएर गयो। अब्राहमले अन्तर्विन्ती गरेका छन्। अर्को म तपाईँलाई देखाउँछु, अर्को बाइबलको उदाहरण, मोसा। धेरै खण्डमा छ, तपाईँले प्रस्थान 32:33 पढ्नुपर्छ यो विषयलाई लिएर। अघि हामीले गिन्तीको किताबमा पनि पढ्यौँ, खोल्नुहोस् तपाईँले, यो हामी पढौँ मोसाले प्रस्थान 32 अध्याय, प्रस्थान 32 अध्यायमा 32 अध्यायको 10 र 11 हामी पढ्नेछौँ ल। ओके, 10 र 11 के भनेको छ? प्रस्थान 32 अध्यायको 10 र 11 अब मलाई नरोक र मेरो क्रोध यिनीहरूमाथि दन्कियोस्, म यिनीहरूलाई भस्म पार्नेछु अनि तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु। तर मोसाले, यहाँ सुन्नुहोस् है, अघि हामीले गिन्तीको किताबमा पनि पढेका थियौँ यहाँनिर। अब भयो, यहाँ कस्तो अवस्था थियो भन्दाखेरि चाहिँ मोसा चाहिँ परमेश्वरको उपस्थितिमा थियो अनि तल चाहिँ मानिसहरू के गरिराखेका थिए? सुनको बाछा बनाएर चाहिँ अर्कै परमेश्वरलाई नपुजेर त्यो सुनको बाछा, त्यो मूर्तिलाई पुज्न लागिराखेका थिए। यति अपराध र यति दुष्ट कामहरू गरिराखेका थिए उनीहरूले। परमेश्वरले जब भन्नुभयो मेरो क्रोध यिनीहरूमाथि अब दन्केको छ, म यिनीहरूलाई नाश गर्छु भन्दाखेरि मोसाले उठेर के भने त परमप्रभुलाई कसरी प्रार्थना गर्छ? 11 पद सुन्नुहोस्। तर मोसाले परमप्रभु आफ्ना परमेश्वरलाई आग्रहपूर्वक भने, हे परमप्रभु, तपाईँले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनु भएका आफ्ना मानिसहरूमाथि तपाईँको क्रोध किन यति साह्रै जलेको छ? मिश्रीहरूले किन यसो भने मौका पाउन्? कुभलो चिताएर पर्वतहरूमा तिनीहरूलाई मार्न र तिनीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिनीहरूलाई लानुभयो। तपाईँ आफ्नो भयङ्कर क्रोधलाई शान्त गर्नुहोस् र आफ्नो मानिसहरूलाई हानि गर्नदेखि आफ्नो मन बदल्नुहोस्। आफ्ना दास अब्राहम, इसहाक र याकुबलाई सम्झनुहोस्, जुनहरूसित तपाईँले आफ्नो नाउँ शपथ खाएर यसो भन्नुभएको थियो, म तिमीहरूका सन्तानलाई आकाशका ताराहरू जस्तै बढाउनेछु। मैले प्रतिज्ञा गरेको यो सारा देश तिमीहरूका सन्तानलाई दिनेछु र तिनीहरू सधैँको निम्ति त्यसको अधिकार हुनेछन्। तब आफ्नो मानिसहरूलाई हानि गर्नुदेखि परमप्रभुले आफ्नो मन बदल्नुभयो। मोसाले उठेर यहाँ परमेश्वरलाई भन्दैछ, अन्तर्विन्ती गर्दैछ इजरायलीहरूको निम्ति। हो, इजरायलीहरूको गरेको पाप र अपराध यस्तो डरलाग्दो थियो, परमेश्वरको अगाडि घिन लाग्दो कामहरू थियो। तर मोसाले उठेर के भन्छ? परमप्रभु, तपाईँले र मैले अन्तर्विन्ती गर्दाखेरि हुने शक्तिको कुरा है यहाँ। यहाँ मोसाले भन्छ, परमप्रभु, उसले याद गराउँछ, परमेश्वरलाई भन्छ। परमेश्वरलाई थाहा थिएन होइन, तर प्रतिज्ञा परमेश्वरले अब्राहम, इसहाक र याकुबलाई गरेको प्रतिज्ञालाई परमेश्वरले के भन्नुहुन्छ मोसालाई? यिनीहरूलाई म नाश गर्छु, तँबाट म अर्को जाति खडा गर्छु। साह्रै हट्टी भए, साह्रै अपराधी भए, साह्रै पापी भए यिनीहरू, यिनीहरू अब नहुने रहेछ। तर मोसाले भन्छ, होइन प्रभु, त्यसो गर्नु होइन। हेर्नु त, आम्ने सामने साथी मित्रसँग बात गरे जस्तो उसले परमेश्वरसँग बात गर्दैछ यहाँनिर। अनि उसले भन्छ, नगरिदिनुहोस् त्यसो, नाश नगरिदिनुहोस्, बचाइदिनुहोस् यिनीहरूलाई। म उभिएँ यिनीहरूको पक्षमा, म यिनीहरूलाई सम्झाउँछु भनेको जस्तो नि, म यिनीहरूको पक्षमा उभिएर तपाईँलाई म बिन्ती गर्दैछु, ती मिश्रीहरूले तपाईँको विरुद्ध काम नगरून्, नबोलुन्, परमेश्वरले त मिश्रबाट लगेर त इजरायलीहरूलाई त्यो डाँडामा मार्नुभयो भनेर नभनुन्। म सम्झाउँछु इजरायलीहरूलाई, प्रभु बचाइदिनुहोस् यिनीहरूलाई। अनि परमेश्वरले यहाँ भनेछ, परमेश्वरले आफ्नो मनलाई बदल्नुभयो। तपाईँलाई थाहा छ, मिश्रबाट कनान पुग्नुको निम्ति 11 दिनको बाटो थियो, सिर्फ 11 दिन, बेसी लाग्दैन थियो 11 दिन जाँदाखेरि। किन 40 वर्ष लाग्यो? तपाईँलाई थाहा छ किन 40 वर्ष लाग्यो मिश्रीहरूलाई, के अरे मतलब इजरायलीहरूलाई कनान देश पुग्नुको निम्ति? 11 दिनको बाटोमा 40 वर्ष किन लाग्यो? 40 दिन भनेको मैले, 40 वर्ष किन लाग्यो? कारण गनगन। विश्वासी गनगन गर्ने विश्वासीले कहिले आशिष पाउँदैन। ध्रुव शिष्यले भन्नुहुन्छ नि, गनगन गर्ने विश्वासी भन्दाका क्रिस्चियन भन्दाहरू कहिले आशिष पाउँदैनन् भन्नुहुन्छ उहाँले। यहाँ यी इजरायलीहरूको गनगन हेर्नुहोस् त, 11 दिनको बाटो 40 वर्ष हिँड्नु पर्यो, अनि लाल समुद्रको सामना गर्नु पर्यो। लाल समुद्रबाट निकालेर प्रभुले लानुभयो, यार्दन नदीबाट लानुभयो, तारेर लानुभयो, त्यस्तो उर्लिँदो भेलमा, र पनि अपराध गरेकै छ फेरि। अनि बेला बेला म त विश्वासीहरू कतिजना विश्वासी भन्दाहरू छन्, उनीहरूले त्यो गरेको देख्दा इजरायलीहरू भन्दा पनि गैबार छन् जस्तो लाग्छ मलाई। न्याय त गरेको होइन, तर इजरायली मानिसको स्वभाव चाहिँ कस्तो हुँदो रहेछ। यसकारण त्यो धाँधोमा तपाईँ र म चाहिँ उनीहरूलाई न्याय गर्ने होइन, तर त्यो धाँधोमा उभिएर मोसा जस्तो खडा भएर प्रभु यिनीहरूलाई नाश नगर्नुहोस्, बचाउनुहोस् भनेर उभिनुपर्छ। पापीहरू मरिराखेका छन्, हामी धाँधोमा उभिएर उनीहरूको लागि प्रार्थना गर्नुपर्छ। एजिकल धाँधोमा उभिएर प्रार्थना गर्यो, उसले गरेको प्रार्थनाको कारणले गर्दाखेरि परमेश्वरले मानिसहरूको मनलाई, परमेश्वरले आफ्नो मन बदल्नुभयो र मानिसहरूलाई बचाउनु भयो। र यसकारण तपाईँले र मैले अन्तर्विन्ती गऱ्यौँ भने मानिसहरू बाँच्छन्। प्रभु के भनेछ? लिभ मी अलोन। प्रभुले त्यसो भन्नु, मलाई छोड दे, मेरो रिस दन्केको छ यिनीहरूलाई हेरेर। अब परमेश्वर तर प्रभुले मोसाले के भनेर याद दिलाउँछ? तपाईँ त धैर्य गर्नुमा दयालु हुनुहुन्छ। अनि मोसा जस्तो नम्र व्यक्ति चाहिँ बाइबलले भनेको छ फेस अफ अर्थमा है, संसारमा मोसा जस्तो नम्र व्यक्तिहरू कोही पनि थिएन। तपाईँ र म नम्र भयौँ भने चाहिँ अर्काको लागि हामी उठ्न सक्छौँ। हामी घमण्डी भयौँ भने अर्काको लागि उठ्न हामी सक्दैनौँ। ओके, अर्को खण्ड पनि म तपाईँलाई देखाउँछु। 33 प्रस्थान 33 को 2 र 3 मा के भनेछ? मोसाको अन्तर्विन्ती भनेको छ यहाँनिर। तब परमप्रभुले मोसालाई भन्नुभयो, मिश्रबाट ल्याएका यी मानिसहरूसँग त्यस देशमा जा जसको विषयमा तेरो सन्तानलाई दिनेछु भनेर मैले अब्राहम, इसहाक र याकुबसित शपथ खाएको थिएँ। म तिमीहरूको अघि अघि एउटा दूत पठाउने छु र कनानी, एमोरी, हित्ती, परेजी, हिब्बी, यबूसीहरूलाई धपाउने छु। दुध र मह बग्ने त्यो देशमा जाओ, तर तिमीहरू हट्टी मानिस हो, यसकारण म तिमीहरूका बीचमा हिँड्ने छुइनँ, नत्र त बाटोमै म तिमीहरूलाई नाश गरौँला। परमप्रभुले के भन्नुभयो? मोसालाई भन्नुभयो, लैजा यी मानिसहरूलाई, म तिमीहरूलाई प्रतिज्ञा गरेको देशमा म तिमीहरूलाई पुर्याउने छु, तर तिमीहरू के गर्दैछौ त? तिमीहरू हट्टी भएका छौ, तिमीहरू टेरेका छैनौ तिमीहरूले। अनि तपाईँले फेरि यहाँनिर 11 पददेखि तपाईँले त्यहाँ पाउनुहुन्छ, परमप्रभु मोसासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्नो मित्रसँग कुरा गर्दछ। तब मोसा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनको छोरो यहोशू त्यस पलबाट निस्किँदैनथे। मोसा सँगसँगै ऊ चाहिँ बसेर प्रार्थना गर्थ्यो यहोशू। ओके, यो दोस्रो पाटा हो। तर मैले तपाईँलाई यहाँ देखाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि मोसाले इजरायलीहरूका निम्ति अन्तर्विन्ती गरेको छ। अनि प्रस्थान 33:12 देखि लिएर 17 पनि तपाईँले पढ्न सक्नुहुन्छ है। मोसाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को पठाउनुहुन्छ? अनि परमप्रभुले के भन्नुहुन्छ? तपाईँले मलाई थाहा दिनुभएको छैन, तपाईँले भन्नुभएको छ म तँलाई तेरो नाउँले नै चिन्नेछु र तँमाथि मेरो निगाह भएको छ। परमेश्वरले मोसालाई के भन्नुहुन्छ? म तँसँग हुनेछु, लिएर जा इजरायलीहरूलाई। कति चाहिँ रिस उठाउँथ्यो होला यो इजरायलीहरूले मोसालाई, होइन? यति साह्रो सुदो मान्छे एकचोटि हान्न त्यहाँ भन्दाखेरि दुईचोटि हाने उसले रिसले, उसलाई यति साह्रो चाहिँ रिस उठेको थियो। यस कारणले एउटा कुरो हामीले बुझ्नुपर्छ, तर मोसाले कहिले पनि इजरायलीहरूलाई नाश गर्नुहोस् भनेर उसले गरेन प्रार्थना, तर इजरायलीहरूलाई बचाउनुहोस् भनेर प्रभुसँग अन्तर्विन्ती गरेको कुराहरू हामी पाउँछौँ है। Okay, when people cried out to Moses, he prayed to the Lord and fire died down. जब मानिसहरू आत्ते, होइन, प्रार्थना मोसालाई पुकारा गरे, तब मोसाले चाहिँ के गर्यो? प्रार्थना गर्यो अनि इजरायलीहरू बाँचेको कुराहरू हामी पाउँछौँ। I feared the anger, wrath of God, for he was angry enough with you to destroy you, but again the Lord listened to me. अनि मोसाले व्यवस्था विवरण 9:19 के भन्छ? परमेश्वर रिसाउनु भएको थियो तिमीहरू इजरायलीहरूदेखि, तर मैले परमेश्वरलाई प्रार्थना गरेँ, परमेश्वरले मन बदल्नु भएको छ, परमेश्वरले तिमीहरूलाई बचाउनुहुन्छ। उत्पत्ति 9:19 तपाईँले पढ्न सक्नुहुन्छ, उत्पत्ति 9:26 तपाईँले पढ्न सक्नुहुन्छ। यही परमेश्वर हो तपाईँहरूलाई मिश्र देशबाट निकालेर ल्याउने इजरायलीहरूलाई, मोसाले भन्छ। अब म तपाईँलाई एउटा कुरो भनेर अन्त गर्न चाहन्छु। नयाँ नियममा church pray for Peter in prison, प्रेरितको पुस्तक, मैले आब्राम, पुरानो नियममा आब्रामले प्रार्थना गरेको सदोम र गोमराको निम्ति अन्तर्विन्ती गरेका कुराहरू र मोसाले इजरायलीहरूको निम्ति अन्तर्विन्ती गरेका कुराहरू देखायो भने यहाँ नयाँ नियमबाट चाहिँ प्रेरितको पुस्तक 12 अध्यायको 5 देखि लिएर 19 लामो खण्ड छ, पढ्दाखेरि टाइम लाग्छ। पत्रस चाहिँ झेलमा थियो है, झेलमा परेको थियो, सुसमाचार प्रचार गरेको कारणले गर्दाखेरि चाहिँ ऊ झेलमा परेको थियो। यदि हामीले पढेको राम्रो हुन्छ, हामी पढौँ त्यो तपाईँलाई बुझ्नुको निम्ति सजिलो होस्। 12:5 देखि लिएर 19 ल पढौँ। पत्रस झेलखानामा है, यसरी पत्रस झेलखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेका थिए। हेरोदले तिनलाई बाहिर निकाल्दै ल्याउन खोजिएकै रात पत्रसलाई दुईवटा साङ्लाले बाँधेर दुईजना सिपाहीहरूको बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोकामा अघिल्लोतिर उभिएर झेलखानाको प्रहार दिइरहेका। अब यहाँनिर यो घटना लामो छ वचन, तपाईँले पढ्नुहोस्। पत्रस प्रचार गर्दै गर्दाखेरि उसलाई पक्रेर उसलाई झेलखानामा लगाएको हुन्छ हेरोद राजाले। अनि उसलाई के गरेको हुन्छ भने त्यो दिन चाहिँ उसलाई त्यो झेलखानाबाट बाहिर निकालेर चाहिँ लगेर सजाय दिने, मार्ने उसलाई योजना बनाएको हुन्छ हेरोद राजाले। तर त्यही रात, त्यही दिन परमेश्वरको स्वर्गदूत त्यहाँनिर आउँछन्। अनि त्यतिखेर चाहिँ पत्रस के गरिराखेको थियो भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले अहिले तपाईँले यहाँनिर हामीले पढ्यौँ नि, स्वर्गदूत के अरे यता तपाईँको हेरोदले तिनलाई बाहिर निकालेर ल्याउने खोजेकै रात पत्रस दुईटा साङ्लाले बाँधेको थियो। यत्रो यत्रो साङ्लाले उसलाई बाँधेको थियो। दुईजना सिपाहीहरू थिए को बिचमा ऊ सुतिराखेको छ, तर यता पनि सिपाही यता पनि सिपाही बसेको थियो। दुईजना सिपाहीले उसलाई हेरिराखेको थियो, होइन? ढोकाको अघिल्लोतिर उभिएर झेलखानाको प्रहार दिइराखेका थिए। अनि अचानक त्यो झेलखानाभित्र अचानक परमेश्वरको एउटा स्वर्गदूत देखा परे। त्यो चाहिँ पत्रसले देखे, बुझ्नुभयो कि भएन? र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रसलाई कोखामा, यतिसम्म कि पत्रस चाहिँ यस्तो मस्त निन्द्रामा थियो, झेलखानामा पसेको मान्छे भोलि मर्नुपर्ने छ, सुत्नु सक्छ? सुत्नु सक्छ? आत्तिएर भोलि के हुने हो, मेरो त फाँसी हुँदैछ, म त मर्दैछु, ऊ त आत्तिसकेको हुन्छ नि। तर यहाँ त बाइबलमा के भनेको छ भने पत्रस त झेलखानाको त्यो भित्र यता पनि साङ्लाले बाँधेछ, यता साङ्लाले बाँधेछ, सिपाहीहरू बसेर पुरै रक्षा गरेको छ भित्र, तर ऊ चाहिँ घ्वार घ्वार निदाइरहेको थियो, सुतिरहेको थियो। यतिसम्म कि स्वर्गदूत त्यो भित्र पसेर चाहिँ कोखामा हिर्काउनु पर्यो स्वर्गदूतले, उठ पत्रस भनेर। तपाईँलाई कस्तो लाग्छ? के बुझ्नुहुन्छ यसबाट? मलाई लाग्छ यहाँनिर पत्रसले परमेश्वरको योजनालाई पक्का बुझेको थियो। एउटा कुरो उसलाई मर्नुदेखि डर लागेको थिएन, उसलाई मृत्युदेखि डर लागेको थिएन उसलाई। अर्को कुरो उसलाई परमेश्वरको योजना पुरा थाहा थियो। मलाई प्रभुले बोलाएको हो, म प्रभुको खातिर झेलमा परेको हो। ऊ ढुक्क थियो। ऊ त्यो ढुक्क भएको कारणले गर्दाखेरि मलाई यिनीहरूले मार्न सक्दैनन् भन्ने पनि ढुक्क थियो उसलाई। मलाई प्रभुले बचाउनुहुन्छ, मलाई प्रभुले बचाउनु भएन भने पनि, म मरेँ भने पनि म प्रभुसँगै हुन्छु भन्ने उसलाई ढुक्क थियो। त्यही कारणले ऊ मस्त निन्द्रामा थियो। त्यही कारणले यो खण्डबाट हामी के बुझ्छौँ भने चिन्ता र फिक्री नगर्नुहोस् भन्ने कुरो बुझ्छौँ। जस्तै परिस्थितिमा पनि पत्रस जस्तो सुत्नुहोस् भन्ने कुरो बुझ्छौँ हामी। हुनुभयो? स्वर्गदूत आउँछ जब हामी ढुक्क भएर त्यसरी बस्यौँ भने पत्रसलाई आएर स्वर्गदूतले कोखामा हिर्काएको जस्तो तपाईँलाई र मलाई पनि हिर्काएर उठाउँछ। अनि स्वर्गदूतले आइज लगा पछि लाग भन्यो, लुगासँग लगाएर हिँड्यो, जाँदैछ बिच बाटो दुई कोससँग बाटो गइसक्यो, होइन? अनि त्यहाँ के भनेको छ सुन्नुहोस् है। अचानक प्रभुका एउटा दूत स्वर्गदूत देखा परेर कोठरीमा ज्योति चम्क्यो र स्वर्गदूतले पत्रसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्के। सुन्नुहोस् है, स्वर्गदूतले तिनलाई भने लुगा लगाऊ, जुत्ता लगाऊ। तब तिनले त्यसै गरे। उनले तिनलाई भने खास्टो ओढ, ओढेर पछि पछि लाग। स्वर्गदूतको पछि पछि लाग्यो। थाहा छैन है उसलाई स्वर्गदूत हो भनेर पत्रसलाई यहाँनिर। अब सुन्नुहोस् है, अनि तिनी निस्केर उनको पछि पछि लागे। स्वर्गदूतबाट बाटो गइराखेको कुरो साँच्चीकै हो भन्ने तिनलाई थाहा नै भएन। स्वर्गदूत हो, म स्वर्गदूतको पछि पछि जाँदैछु, पत्रसलाई थाहा नै छैन। तर दर्शन पो देख्दैछु कि भन्दैछ उसले चाहिँ। हेर्नुहोस् है, अनि भनी तिनले ठाने। जब पहिलो र दोस्रो पहर टोल नागेर सहरमा पस्ने पालो ढोकामा तिनीहरू पुगे, तब ढोका आफ्नै तिनीहरूका लागि उग्रियो र तिनीहरू बाहिर निस्केर, हेर्नुहोस् है, बाहिर निस्के, एउटा गल्लीको बाटो भएर गइरहेको, फेरि त्यहाँबाट झेलखानाबाट निस्केर बाहिर भएर हिँडिराखेको छ। स्वर्ग उसलाई पत्रसलाई लागेको छ म दर्शनै देखिरहेको छु, हिँडिरहेको छ स्वर्गदूतको पछि पछि, उसलाई केही थाहा छैन है, उसलाई चाहिँ दर्शनमै छु जस्तो लागिरहेछ। र तुरुन्तै स्वर्गदूतले तिनलाई छोडेर गए। तब अब सुन्नुहोस् है के भएको छ राम्ररी। जब पत्रसको होस खोलियो तब तिनले भने, अब मलाई साँच्चै नै थाहा भयो कि प्रभुले आफ्नो दूत पठाउनु भएर हेरोद राजाको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो। तब मात्रै पत्रुसलाई थाहा भयो। अब यो कसरी भयो कुरो चाहिँ मैले त्यहाँ देखाउन चाहेको हो। यो कसरी भयो? मैले अघि नै तपाईँलाई माथि 5मा पढेको थिएँ, 5 पदमा पत्रुस जेलखानामा राखेका थिए, तर तिनको निम्ति मण्डलीले प्रार्थना गरिराखेको थियो। मण्डलीले अन्तर्विन्ती गरिराखेको थियो पत्रुसको निम्ति। बुझ्नुभयो? यो कुरो तिनलाई थाहा भएपछि तिनी मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा गए। त्यहाँ धेरैजना, सुन्नुहोस् है, त्यहाँ धेरैजना विश्वासीहरू जम्मा भएर प्रार्थना गरिराखेका थिए पत्रुसको लागि। अब तब तिनले ढोकामा ढकढकाउँदै रोदा नाउँ भएकी नोकर्नी ढोका खोल्न आइन्। पत्रुसको स्वर सुनेपछि तिनी खुसी भएर ढोकै नखोली भित्र दगुरेर गइन्। पत्रुस ढोकामा उभिरहेका छन् भनी खबर दिइन्। तर तिनीहरूले त्यसलाई भने, तँ बौलाई होस्। तर त्यसले भने कि कुरो साँच्चै नै हो भनी त्यसले जिद्दी गरी। तब तिनीहरूले भने, त्यो उनको स्वर्गदूत पो होला। तर पत्रुसले ढकढकाइरह्यो। ढोका खोल्दा तिनलाई देखेर तिनीहरू छक्क परे। यहाँ सुन्नुहोस् त, जब ढोका खोलाउँदाखेरि त्यो त्यहाँको नोकरानी गएर चाहिँ ढोका, पत्रुस म पत्रुस हुँ भनेर उसले भन्दाखेरि उसले चाहिँ के गर्यो, आएर चाहिँ अरूलाई भन्यो, म त्यहाँ प्रार्थना गरिराखेको घरभित्रको मान्छेलाई भने पत्रुस आएको छ, बाहिर छ। उनीहरूले त बौलाइस्, उता जेलमा पो छ त। अनि तर पत्रुसले ढकढकाइरह्यो ढकढकाइरह्यो ढोका। अनि गएर ढोका साँच्चै खोल्दाखेरि त पत्रुस उभिराखेको थियो त्यहाँ। कसरी भयो यो? कसरी भयो? अन्तर्विन्तीको प्रार्थनाको कारणले गर्दा भयो, मण्डलीले गरेको प्रार्थनाले। अनि पत्रुसले लु मजाले म त झेलखानाबाट छुटेँ, अब के के बनाएको छौ खान्छौँ पिन्छौँ मजा गरौँ भन्यो। त्यहाँ उभिएर उनीहरूसँग बसेर एकछिन बस्यो अरे, अब म जानुपर्छ प्रभुको कामको लागि भनेर फेरि ऊ बाटो लागिहाल्यो। यति बिजी थिए उहिलेका चेलाहरू, विश्वासीहरू प्रभुको सुसमाचारको निम्ति। अहिले हामी त प्रार्थनै नगरी सुत्छौँ, प्रार्थनै नगरी खान्छौँ, होइन? त यस कुरोबाट हामी के सिक्छौँ त भनेर भन्दै गर्दाखेरि चाहिँ तिनले चुप लाग भनी हातले इसारा गरे र प्रभुले तिनलाई झेलखानाबाट कसरी निकाल्नुभयो त्यो सबै कुरो बताइदिए मण्डलीलाई। यी कुराहरू सुसमाचार याकुब र भाइहरूलाई दिनु है भनेर तिनी बिदा भए र अर्को ठाउँमा गइहाले। यो भाइहरूलाई सुनाइदिनु है, म झेलखानाबाट निस्केँ, मलाई प्रभुले निकाल्नुभयो, अब म अर्कोतिर लागेँ प्रचार गर्नु भनेर ऊ त्यहाँबाट निस्केर गए। उज्यालो भएपछि पत्रुसले के भयो भनी अब ती सिपाहीहरूले, अब त्यहाँनिर अर्को कुरा छ भरे ती सिपाहीहरूले चाहिँ दण्ड पाए। अब पत्रुस त अघि गइसक्यो, हेरोद राजाले उनीहरूलाई दण्ड दियो। अब यो मैले नयाँ नियमबाट तपाईँलाई अर्को एउटा उदाहरण दिएँ, अन्तर्विन्ती गर्दाखेरि हुने शक्ति मण्डलीले प्रार्थना गरेर। अझै थियो, म तपाईँलाई हाम्रो टाइम सकियो। How the intercessor pray, मध्यस्थताकर्ताले कसरी प्रार्थना गर्छ? प्रे इन the spirit, आत्मामा प्रार्थना गर्छ। आउने दिनमा म यहाँबाट अलिकति अगाडि बढेर त्यहाँदेखि म अर्को विषयमा तपाईँहरूलाई फेरि सिकाउने छु। ओके, त प्रभुलाई धन्यवाद होस्।